नमस्कार साथीहरू, यहाँहरूलाई आज म दाङको घोराही सहरको बिचमा रहेको लखन पार्क म यहाँहरूलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र यहाँहरूले च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको मूल बाटो हुँदै यहाँ अगाडि बढ्नुभयो भने लगभग 2 किलोमिटर पर गएपछि यो चोक आउने गर्छ, लखन पार्क जाने बाटो। र यो बिच सिटीमा रहेको लखन पार्क थोरै ड्रोनबाट हेर्दा यस्तो देखिन्छ। र यो भित्र गइसकेपछि निकै आनन्दित मनोरम वातावरणमा यहाँहरू एकछिन विश्राम गर्न सक्नुहुन्छ। सुरुमा हामी एक फन्को लगायौँ बाहिर बाहिर, त्यसपछि हामी भित्रको एरियालाई यहाँहरूलाई एक एक गरी देखाउनेछौँ। अन्तिमसम्म हेरेर सब्सक्राइब चाहिँ गर्नुहोला ल।
हाम्रो गेट नम्बर 2 बाट हामी यहाँ फोहोर मैला गर्ने टिप्न पाइएन, 5000 जरिमाना रहेछ है, ख्याल गर्नु होला। हामी गेटबाट टक्क भित्र पस्यौँ। यो हो लखन पार्क, साइडमा यसरी बस्ने कुराहरू छन्। र यो सब हामी उतातिर जाँदैछौँ। यो आर्टिफिसियल फुल लगाइएको रहेछ सुन्दरताको लागि, तर यो खास पार्कभित्र यस्तो गर्नु राम्रो होइन। अनि यतापट्टि अग्ला अग्ला रुखहरू, सीसीटिभी क्यामेरा फुटेजभित्र छौँ हामी। अशोकका रुखहरू अनि फुलहरू छन् उतातिर। यो राम्रो निर्माणाधीन छ, त्यति राम्रो अझै सबै कुराहरू बनिसकेको छैन। बस्नको लागि पार्क बनाइएको रहेछ। यतापट्टि पनि गैँडाको फोटो अङ्कित भिडियो यो बनाइएको रहेछ। र मुख्य यो हाम्रो पहिलो त्रिभुवन नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगर भनेर यसरी गरेको छ। र यो बनाउनको लागि विभिन्न रकम सङ्कलनदाताहरू पनि यहाँ म यसरी देखाइन्छ। भिडियोलाई पुस गरेर हेर्नुहोला। नेपालको झन्डा पनि छ र लखन थापाको फोटो पनि हामी यहाँ देख्न सक्छौँ। प्रथम शहीद लखन थापा क्याप्टेन। त्यसै गरी यतापट्टि फोटो खिच्नको लागि बनाइएको रहेछ। यो बस्ने चाहिँ अलिकति गैँडा अङ्कित बनाइएको रहेछ। समग्र एरियामा देखाइसके यहाँहरूलाई दुईवटा बोट ठुला ठुला, अनि यहाँ पनि, र यहाँ फोटो खिच्नको लागि एउटा यो अलिकति लभ डिजाइनको बनाइएको रहेछ। यसको पनि फोटो हामी राखिहाल्छौँ। र यहाँ फोटो खिच्न पनि पाइँदो रहेछ, DSLR क्यामेराद्वारा खिचिँदो रहेछ फोटो। यहाँ लाइट पनि लगाइएको छ। यतातिर हाम्रो सायद कल्चरल ड्रेसको हो कि जस्तो लाग्यो मलाई। त्यतातिर यसको संरक्षक बस्नुहुँदो रहेछ यहाँ घरमा। यता क्यामेराको लागि हजुर हो पर्दैन। क्यामेरा सर्भिस पनि रहेछ, सायद कल्चरल ड्रेस पनि छ जस्तो लाग्यो। यहाँ फोटो खिच्नको लागि विभिन्न स्थानहरू बनाइएको छ। यता पनि कल्चरल पनि रहेछ। क्यामेराहरू त टन्नै छ त। अहिले जताकतै फोटो खिच्ने ट्रेन्ड भएको छ, त्यस कारणले सबैजनाले फोटो खिच्न भनेर स्पेसल आउनुहुन्छ। र यति नै थियो समग्रमा हेर्दाखेरि। यो फुल लगाएको रहेछ आर्टिफिसियलवाला, र यहाँ लाइटिङहरू पनि रातमा जल्ने गर्छ, त्यस कारण यसमा लाइट लगाइएको छ चारोतर्फ। यो एरियल भ्यू हामी देखाइसक्यौँ। घोराहीको बिचमा अवस्थित यो लखन पार्क, जुन पहिले त्रिभुवन पार्क भनेर चिन्ने गर्थ्यो भने अहिले अलिकति व्यवस्थित बनाएर नेपालको पहिलो शहीद लखन थापाको फोटो सहितको बनाइएको रहेछ। यो चाहिँ समग्र दृश्यहरू देखाएँ। व्यवस्थापन समितिका पदाधिकारीहरू हुनुहुँदो रहेछ, यसको पनि देखाइहालेँ मैले। ल, सबैजनालाई हेरिदिनु भयो धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला र अब अगाडि कुन भिडियो बनाउनुमा दाङको त्यो पनि मलाई मेन्सन गरिदिनुहोस्।
हामीले त्यसपछि एक दुईवटा फोटो खिच्यौँ हामी साला भेना।
म तपाईँहरूलाई।
त्यसपछि चट्ट लाएर निस्क्यौँ।
हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र थप नयाँ कुन ठाउँको भिडियो बनाउँदा राम्रो हुन्छ त्योले यहाँहरूले कमेन्ट गर्नुभयो भने हामी त्यो भिडियो पनि बनाउनेछौँ। र यहाँ फोटो खिच्नको लागि रमणीय ठाउँहरू छन्, विभिन्न फुलहरू फुलेका छन्, निकै राम्रो राम्रो फुलहरू फुलेका छन्, एकदमै मनमोहित पारेको छ फुलले मलाई। यहाँ देख्न सक्नुहुन्छ रातो फुल, पहेँलो फुल, गुलाबी, पर्पल अनि धेरै थरीका फुलहरू यहाँ हामी देख्न सक्छौँ। सेतो पनि छ। र यस्ता राम्रो फुलहरू हेर्नको लागि यहाँहरू पुग्न सक्नुहुन्छ। र त्यहाँ फोटो खिच्नेको व्यवस्था पनि छ है। यहाँ पहिला भिडियोमा पनि मैले यहाँ भनिसकेको थिएँ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस्, सब्सक्राइब, लाइक, सेयर गर्नुहोस् साथीहरूमाझ।